नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएका विभिन्न कम्पनीहरूले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तीय विवरणहरु सार्वजनिक गरेका छन्। बैंक तथा वित्तीय संस्थाको 80% भन्दा बढी भाग रहेको शेयर बजारमा बैंकहरूको वित्तीय विवरणले पक्कै पनि प्रभाव पर्नेछ। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले लिक्विडिटी अभावको ठुलै सामना गर्नु पर्यो। कतिपय बैंकहरूमा लगानीयोग्य रकम नहुँदा ब्याजदर निकै आकाशिएको थियो र अहिले पनि ब्याजदर घट्न सकेको छैन। यस्तो अवस्थामा पनि केही बैंकहरूले उत्साहजनक नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। हुन त सबै बैंकहरूले विवरण सार्वजनिक गरिसकेका छैनन्, तर समस्याका बावजुद पनि बैंकहरूले उत्साहजनक प्रगति गरेको विवरण सार्वजनिक गरेपछि भने बजारका लगानीकर्ता आशावादी बनेका छन्। बजारमा जतिसुकै तरलता अभाव भए पनि बैंकहरूले नाफा गरेरै छाड्छन् भन्ने पनि यसपटक प्रमाणित भएको छ। सिटिजन्स बैंकले पनि आर्थिक वर्ष 2074-75 को अन्त्यसम्ममा 1 अर्ब 40 करोड 84 लाख रुपैयाँ नाफा गरेको छ। अघिल्लो वर्षभन्दा 30% नाफा बढाएको बैंकले जनाएको छ। नेपाल बैंकले पनि बिक्रीमा राखेको एफपिओ बिक्री नभएपछि वित्तीय विवरण सार्वजनिक गरेर लगानीकर्तालाई फकाउने काम गरेको छ। बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 39 करोड 97 लाख रुपैयाँ नाफा गरेको देखाएको छ। यता केही विकास बैंकहरूले पनि उत्साहजनक वृद्धि गरेका छन्। गरिमा विकास बैंकले 27.78% नाफा बढाउन सफल भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यो बैंकले 43 करोड 78 लाख 67 हजार रुपैयाँ नाफा गरेको छ। सप्तकोशी डेभलपमेन्ट बैंकले पनि अघिल्लो आर्थिक वर्षमा भन्दा 57% नाफा बढाएको जनाएको छ। यो बैंकले 3 करोड 70 लाख 75 हजार नाफा कमाएको छ। यसरी बैंक तथा वित्तीय संस्थाले तरलताको सामना गरिरहे पनि अन्तत नाफा उच्च गरेको देखिन्छ।